नमस्कार, मेरो नाम कृपा भट्टराई। हामी सेती ग्रुपको चारजना छौँ हैन। आज हामीलाई मोबाइल प्रयोग गर्ने गलत कुराहरू, मोबाइल धेरै प्रयोग गर्यो भने के हुन्छ भन्ने कुराको हामी डेमो देखाउँदैछौँ।
नमस्कार, म जानका मरासिनी। आज मोबाइलबाट प्रयोग हुने गलत प्रयोग हुने कस्तो हुन्छ भन्ने कुरा हामीले डेमो गरेर देखाउँदैछौँ।
नमस्कार, मेरो नाम आकृति विक र म चाहिँ सेती ग्रुपबाट। आज चाहिँ हामीले मोबाइलको फाइदा र बेफाइदाको बारेमा रोल प्ले गर्दैछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम दिपा दाहाल, म सेती ग्रुपबाट। आज हामीले मोबाइल अवेरनेस एक्टिभिटिजको बारेमा हामी हजुर अगाडि प्रस्तुत गर्छौँ। Good morning, student.
Good morning.
How are you?
I am fine.
थाहा छ, आज हाम्रो क्लासमा हाम्रोमा को साथी आउनु भएको छैन? को साथी आउनु भएको छैन? आज को साथी एब्सेन्ट हुनुहुन्छ आज क्लासमा?
आकृति।
आकृति होइन होला, आकृति, आकृति। कृपा। किन आउनु भएको छैन थाहा छ हजुरहरूलाई? थाहा भएन।
मैले पनि हेर्छु है।
कृपा किन आउनु भएको छैन म हजुरहरूलाई भन्छु है।
टिकटक हेर्छु।
आकृति,
Yes, ma'am.
Mobile off गर्नु होला है।
हस् म्याम।
है, पढ्ने भनेर भन्ने अनि मोबाइल बिचमा राखेर होइन, मोबाइल बन्द गरिदिनु होला। थाहा छ, आज हामीसँग कृपा बेबी आउनु भएको छैन। किन आउनु भएको छैन थाहा छ हजुरहरूलाई? थाहा छ आकृति? जानकी बेबी थाहा छ हजुरलाई? थाहा छैन। ल, मैले हजुरलाई अब कृपा बेबीलाई बोलाउँछु है भित्र।
हस् म्याम।
ल हेर्नु त कृपा बेबीलाई।
के भयो? साथी, के भयो हाम्रो बेबीलाई?
कृपा बेबी, के भयो हजुरलाई?
मोबाइल धेरै हेरेर मेरो आँखा दुखेर हस्पिटल गएको साथी, डक्टरले अपरेसन गरिदिनु भयो।
हो र? हो र? ल यहाँ बस्नु। हो म्याम, कृपा बेबीले मोबाइल धेरै हेर्नुभएको हो?
मलाई धेरै गाह्रो भएछ। मोबाइल धेरै नहेर्नुहोस् हस्।
मैले नहेर भन्यो, म काममा बिजी हुने, उसले धेरै मोबाइल हेऱ्यो।
हजुर।
अब के गर्ने, डक्टरले भन्यो मान्नै पर्यो।
ल बस। ल हेर्नु त सबैजना, सब बेबीहरूले, सबै बेबी हेर्नु त, उहाँको आँखा किन होला यस्तो पट्टी सेतो पट्टी बाँधेर आउनुभएको कृपा बेबीले? किन होला?
मोबाइल।
मोबाइल मोबाइल हेरेर है। थाहा छ हजुरलाई, मोबाइल धेरै हेर्नु हुँदैन। हजुरहरूले घर गएर मैले कति सुनेको छु, मम्मीले मलाई फोन गरेर भन्नुहुन्छ मेरो बेबीले मोबाइल हेर्छु मोबाइल हेर्छु, मोबाइल दिनु भएन भने म माम पनि खाँदिनँ, होमवर्क पनि गर्दिनँ भनेर मलाई कति फोन आउँछ। हजुरहरूले हो दुःख दिनुहुन्छ घर? मम्मीलाई दुःख दिनुहुन्छ हजुरहरूले? दुःख दिनुहुन्छ?
कहिलेकाहीँ मात्र म्याम।
जसले हेर्नुहुन्न, जसले मम्मी बाबाले भनेको मान्नुहुन्छ उहाँलाई एकदम thank you अनि एकदम राम्रो है। तर कहिले पनि मोबाइल धेरै हेर्नु, मोबाइल धेरै हेऱ्यो भने के हुन्छ थाहा छ हजुरलाई? हेर्नु त, अब हेर्नु त कति पेन भएको छ बेबीलाई, कति पेन भएको छ बेबीलाई हेर्नु त, कति रुनु भएको। ऊ मम्मी आउनुभयो, हेर्नु त मम्मी पनि रुनु भयो। हेर्नु त मम्मीले, हजुरहरूले मम्मीहरूलाई रुवाउने हो, मम्मी बाबाले रुवाउने हो घर गएर। अनि मम्मी बाबालाई कहिले रुवाउनु हुँदैन है, मम्मीले भनेको मान्नु पर्यो। स्कुलबाट छुट्टी भइसकेर गएपछि पहिला मोबाइल समात्ने होइन, हजुरहरूले मोबाइल समात्नुहुन्छ अरे, हो बेबी?
हो म्याम।
अबदेखि मोबाइल समाउनु हुँदैन, जाने होइन, आफ्नो ड्रेस चेन्ज गर्ने, अनि हात खुट्टा धुने, अनि खाजा खाने, मम्मीले कस्तो खाजा बनाउनु छ त्यो खाने, अनि होमवर्क गर्ने। मोबाइल हेर्छु भन्ने होइन हजुरहरूले। थाहा छ रातिसम्म पनि मोबाइल हेर्नुहुन्छ र। अब यस्तै मोबाइल हेर्ने राम्रो बानी हो कि नराम्रो बानी हो?
नराम्रो बानी हो।
यसलाई के भन्छ? ब्याड हेबिट। यस्तो ब्याड हेबिट, ब्याड, म त यस्तो ब्याड भन्छु। अब हजुरलाई धेरै मोबाइल हेर्नु, म त bad, very bad habit, I don't love you भन्छु फेरि म त हजुरहरूलाई।
हस्।
मैले अब हजुरलाई माया गर्ने कि नगर्ने म्यामले अब?
माया।
गुड, भेरी गुड। अब भनेको मान्नुभयो भने मैले हजुरलाई कति माया गर्छु, चक्लेट पनि खान दिन्छु, हजुरले जे भन्नुहुन्छ त म त्यही गर्छु। मम्मी पनि कति ह्याप्पी हुने होइन, मिस पनि कति ह्याप्पी हुने, सबैले कस्तो राम्रो भन्नुहुन्छ हजुरहरूलाई। अब मोबाइल धेरै हेर्नुभयो भने अब यो एउटा आँखा बेबीको एउटा आँखा छैन अब, ला के गर्ने होला? हेर्नु त आगे।
नजिक गएर हेर्नुभयो भने यसको लाइट आउँछ नि, यो लाइटले गर्दा आँखालाई असर पर्छ। अनि असर पऱ्यो भने के हुन्छ, एउटा आँखा झर्छ। अनि आँखा झऱ्यो भने के हुन्छ, झन् मोबाइलै हेर्न पाउनुहुन्न हजुरहरूले, मोबाइल पनि हेर्न पाउनुहुन्न, टिभी पनि हेर्न पाउनुहुन्न, मेरो मम्मी कस्तो छ भनेर नि हेर्न पाउनुहुन्न, मिठो मिठो खाना नि पाउनुहुन्न, हस्पिटलको हस्पिटल। अनि के गर्ने हो कि नै?
हो।
गुड। अब गुड हेबिट हुने कि ब्याड हेबिट हुने? गुड। अब यस थाहा छ मोबाइल हेर्ने बानी राम्रो पनि हो एउटा, अर्को नराम्रो पनि हो। यसको दुईवटा कुरा थाहा छ, एउटा एडभान्टेज एउटा डिसएडभान्टेज। एडभान्टेज भनेको राम्रो फाइदा, डिसएडभान्टेज भनेको नराम्रो होइन। जेको पनि एउटा नराम्रो पक्ष एउटा राम्रो पक्ष हुन्छ है, तर त्यसलाई चाहिँ हामीले सुधार गर्नु पर्यो है, त्यसलाई चाहिँ सुधार गर्नु पर्यो। अनि अर्को कुरा, अब मोबाइल धेरै हेरेर आँखा गयो भने मोबाइल आने त्यसपछि के हुन्छ, अब यसको राम्रो पक्ष के छ थाहा छ? अब चाडपर्व आउनेछ, माघे सङ्क्रान्ति, मामा घरबाट फोन आउला अरे होइन, हो कि नै? अनि त्यसपछि मामाले ल नानी बाबु, आमा बाबाहरूले, हजुरआमा हजुरबाबाहरूले आउनु नानी भनेर मामाले बोलाउनु होला अरे, हजुरआमा हजुरबाबाले बोलाउनुहुन्छ अरे होइन, त्यो राम्रो फाइदा हो कि नै? हो। अनि अर्को कुरा फेरि, अनि यो मोबाइलबाट हामीले के के सिक्न पाइन्छ थाहा छ? कति धेरै ज्ञानहरू सिक्न पाइन्छ यसमा, कति धेरै ड्रइङ कसरी गर्ने हो होइन, अनि यसमा हामीले है कति कलाहरू पनि, डान्स गरेको पनि हामीले हेर्न पाइन्छ, कार्टुन पनि हेर्न पाइन्छ, हो कि नै? अनि कति, अनि हजुरहरूलाई के के मनपर्छ ल भन्नु त गेममा?
मलाई
गेम होइन, गेम होइन, गेम भन्नाले अर्को आउट गेम, स्पोर्ट्स गेम हजुरहरूलाई के मनपर्छ भन्नु त?
स्न्याक गेम मनपर्छ।
मलाई टेबल टेनिस मनपर्छ म्याम।
टेबल टेनिस, अनि अर्को फुटबल हुन्छ, भलिबल, ब्याडमिन्टन।
मलाई त फुटबल मनपर्छ।
अनि हामीले नजानेको कुराहरू के होला भनेर भन्दाखेरि मोबाइलबाट हामीले खोजेर पनि बुझ्न पाइन्छ, ज्ञान लिन पाइन्छ, हो कि नै?
हो।
हो। अनि अर्को कुरा, मोबाइलको अर्को डिसएडभान्टेज के छ भन्दाखेरि यो भनेको एउटा कति नराम्रो किरण होइन, मोबाइलकोबाट लाइटबाट किरण हुन्छ, त्यसमा कस्तो हुन्छ भन्दाखेरि थाहा छ हजुरलाई, मोबाइल हेरिराख्यो भने हामी यस्तो ढुङ्गा जस्तो मूर्ति जस्तो भइन्छ। अनि मम्मीले बोलाउँदा पनि सुन्नुहुन्न, होमवर्क गर्न मन पनि लाग्दैन, बाहिर साथीहरूसँग जान मन पनि लाग्दैन, खालि मोबाइल हेर्न मन लाग्छ। अनि क्लासमा म्यामले के पढाउनु पर्छ त्यो पनि ध्यान हुँदैन। अनि फर्स्ट हुन मन को कोलाई लाग्छ ल भन्नुहोस्? क्लासमा फर्स्ट हुने, पढाइमा राम्रो हुने भए मोबाइल धेरै हेर्ने होइन, मम्मीले भनेको मान्नु पर्यो, हो कि नै? अनि त्यही भएर मोबाइल हेर्ने तर थोरै हेर्ने है। मिठाई धेरै खायो भने के हुन्छ अरे? अनि अमिलो पिरो धेरै खायो भने, कुरकुरे लेस धेरै खायो भने के हुन्छ अरे बेबी?
पेट दुख्छ।
त्यस्तै नै मोबाइल पनि धेरै हेर्नुभयो भने ए कृपा बेबी जस्तै एउटा आँखा जान्छ। यो गयो भने के हुन्छ, अब झन् उहाँले मोबाइल पनि हेर्न पाउनुहुन्न, बाहिर गएर साथीहरूसँग प्ले पनि गर्न पाउनुहुन्न, अनि घरभित्र बसिराख्नुपर्छ। अब उहाँ आया आया भन्नुहुन्छ, बेडमा बसिराख्नु पर्यो। औषधि, हजुरहरूलाई औषधि खान मनपर्छ? औषधि नखाने भए, औषधि खान्न भन्ने भए मोबाइल धेरै हेर्नु भएन है। राम्रो देखिएछ बेबीलाई? अनि कस्तो राम्रो, कति वा कस्तो राम्रो ब्युटिफुल, कस्तो प्रिन्सेस भएर आउनुहुन्छ। अनि मोबाइल धेरै हेर्नुभयो भने के आँखा यस्तो हुन्छ? मिसलाई राम्रो देखेछ? मिसलाई राम्रो देखेछ यस्तो गरेको? त्यही भएर मोबाइल धेरै हेर्नु हुँदैन है। अनि अर्को कुरा, अनि यो मोबाइल धेरै हेर्नुभयो भने बाहिर गेम खेल्न जान पाइन्न, अनि हामी एक्टिभ पनि हुँदैनौँ भने थाहा छ हजुरहरूलाई? हामी एक्टिभ पनि हुनु पऱ्यो नि, हो कि नै? एक्टिभ भए पो बल्ल राम्रो बलियो स्ट्रङ बनिन्छ नि, यस्तो स्ट्रङ हुने, ठुलो मान्छे बन्ने। हजुरहरूलाई ठुलो भएर के बन्न मन लाग्छ? के बन्ने हजुर? अनि डक्टर हुनलाई त मम्मीले भनेको मान्नु पर्यो, मोबाइल थोरै हेर्नु पर्यो, हो कि नै? अनि डक्टर बन्ने, अनि डक्टर बन्छु भन्ने, मोबाइल मात्रै हेरिराख्ने। अनि अर्को कुरा मैले कति सुनिरहेको छु नि बेबीहरू, मम्मीले हजुरहरूले मोबाइलमा धेरै गेम खेल्नुहुन्छ अरे, हो?
हो ma'am।
No, very bad habit, very bad habit.
cartoon हेर्छु मैले त।
मोबाइलमा गेम कहिले नै खेल्नु हुँदैन। अनि घर गएर पनि हजुरको दादा दिदीहरूले, अङ्कलहरूले, कोही घरमा कोही हुनुहुन्छ भने गेम खेलेको देख्नुभयो भने भेरी ब्याड हेबिट। मलाई मेरो म्यामले के भन्नुभएको, मोबाइलमा गेम धेरै खेल्नु हुँदैन भनेर भने। अनि अर्को कुरा, मोबाइल चार्ज गरेर पनि कहिल्यै मोबाइल समात्नु हुँदैन, मोबाइल कहिले खेल्नु हुँदैन है।
कति माया गर्नुहुन्छ हजुरहरूलाई, हो कि नै?
हो।
अनि मम्मीलाई अलि रुवाउने हो? रुवाउनु हुँदैन नि, ब्याड हेबिट हो नि।
नाइ।
त्यही भएर मम्मीले पनि भनेको मान्नु पर्यो, म्याम टिचरहरूले पनि भनेको मान्नु पर्यो, दादा दिदीहरूले भनेको पनि मान्नु पर्यो। तर टिचरले भन्नुभएको भन्ने मम्मीले भनेको नमान्ने होइन, मम्मीले भनेको नि मान्नु पर्यो। आफूभन्दा ठुलो मान्छे को हुनुहुन्छ गार्जेनहरू, उहाँहरूले सबैले भनेको मान्नु पर्यो है, हुन्छ।
आस। आस।
अनि अर्को कुरा, घरमा गइसकेपछि मम्मीलाई हेल्प गर्ने, त्यो पनि एकदम गुड हेबिट हो है, गुड हेबिट हो नि होइन। अब घर जाने बित्तिकै मोबाइल मोबाइल भन्ने किन हजुरहरूले?
हो।
नभन्ने?
नभन्ने।
गुड। मैले फोन गर्छु नि फेरि हजुरको घरमा मम्मीलाई फोन गरेर म सोध्छु नि फेरि, मेरो बेबीले, मेरो क्लासको बेबीहरूले, ब्युटिफुल ब्युटिफुल प्रिन्सेसहरूले मैले भनेको मान्नुभयो कि नै भनेर मैले फेरि कल गरिहाल्छु, मैले फोन गरेर भनिहाल्छु फेरि। जसले मोबाइल कम हेर्नुहुन्छ उहाँलाई मैले भोलि के दिन्छु थाहा छ? क्याडबरी चक्लेट दिन्छु। मान्नुहुन्छ कि नै? मान्नुहुन्छ कि नै?
मान्छौँ म्याम।
ल, आकृति बेबी र जानकी बेबी, अब मोबाइल धेरै हेर्ने कि नै? अब मोबाइल धेरै हेर्नुहुन्छ कि नै?
हेर्दैनौँ।
मोबाइल धेरै हेर्नुभयो भने त म त माया गर्दिनँ फेरि, हुन्छ? ल हेर्ने है। ल अब अनि अर्को, अब घर जाने बेला भयो नि है बेबीहरूको, बिहान नै आउनुभएको, घर जानु मन पनि लाग्यो होला हजुरहरूलाई।
हजुर।
अब घर जाने टाइम पनि भइसक्यो, 2:30 हुन लागिसक्यो। अब घर गएर सबभन्दा पहिला के गर्ने मैले हजुर बेबीहरूलाई मैले भन्छु है अहिले, घर जाँदाखेरि, घर जाँदा आफ्नो सुज ब्याग छ नि, सुजलाई सबभन्दा पहिला firstly take out your shoes and put your shoes on the shoe rack. सबभन्दा पहिला सुज निकाल्ने, अनि सुज निकालेर आफ्नो सु ऱ्याकमा राख्ने। अनि त्यो सक्स छ नि, त्यो सक्स त निकालेर यता यता फाल्ने होइन है। मैले कति सुनेको छु बेबीहरू यता फाल्ने यता फाल्ने गर्नुहुन्छ अरे हजुरहरूले, हो गर्ने होइन है। त्यो पनि एकदम ब्याड हेबिट हो है। मोबाइल धेरै हेर्ने पनि ब्याड हेबिट, त्यो सक्स यता फाल्ने यता फाल्ने पनि एकदम ब्याड हेबिट। सक्स निकाल्ने, सक्स निकालेर अनि जुत्ताभित्र राख्ने, धुनु छ भने बाथरुममा ल्याएर राख्ने, धुन छैन भने सुभित्रै राख्ने। अनि त्यसपछि बाथरुममा ड्रेस चेन्ज गर्ने, आफूले लगाएको ड्रेस छ नि स्कुलमा लाएर आउनुहुन्छ नि ड्रेस, त्यसलाई त चेन्ज गर्नु पर्यो होइन। अर्को दिन नेक्स्ट डे फेरि त्यो ड्रेस लगाएर जानु पर्यो, स्कुलमा आउनु पर्यो। ड्रेस निकाल्ने, ड्रेस निकालेर आफ्नो ठाउँमा राख्ने, फेरि भित्र गएर फेरि सु भन्दा सु मात्रै मिलाएर राख्ने होइन नि, फेरि ब्याग पनि राम्रोसँग निकाल्ने अनि टेबलमाथि राख्ने। टेबल छ नि होइन बेबीहरू, हजुरहरूको घरमा टेबल छ नि, टेबलमाथि राख्ने मिलाएर, ड्रेस ह्याङ्गरमा राख्ने। अनि बाथरुममा जाने, अनि बाथरुममा गएर हात खुट्टा पानीले पहिला पानी हाल्ने, अनि साबुनले धुने, भित्र आउने। अनि त्यसपछि मम्मीहरूले खाजा के बनाउनु भएको छ हजुरलाई, त्यो खाजा खाने। फेरि मोबाइल दिनु भन्ने होइन नि, फेरि मोबाइल दिनु भन्नु हुँदैन नि। फेरि खाजा खाने, खाजा खाइसकेपछि अनि मम्मी मैले होमवर्क गर्छु भन्ने, होमवर्क गर्ने होइन। होमवर्क गरिसकेपछि के गर्ने, साथीसँग पनि खेल्न जानुपर्छ है, साथीसँग पनि खेल्न जानुपर्छ। बाहिर गएर पनि धेरै कुरा सिकिन्छ हामीले, खेल्ने कसरी हो, हिँड्ने कसरी हो होइन, हो कि नै? अनि त्यो बाहिर गएर एकछिन खेलेर फेरि साँझ धेरै लङ टाइमसम्म बाहिर खेल्नु हुँदैन नि, थोरै खेल्ने। अहिले जाडो छ, जाडोको मौसम छ, धेरै बेर खेल्नु हुँदैन बाहिर, चिसो लाग्छ। चिसो लाग्यो भने ज्वरो आउँछ, फेरि ज्वरो आयो भने फेरि पनि औषधि खानुपर्छ। अनि थोरै खेल्ने, घर आउने, अनि त्यसपछि फेरि के गर्ने, मम्मीले खाजा खाना पकाउनु भएको हुन्छ, खाना खाने। अनि मम्मीले के भन्नुहुन्छ, मम्मीले जे भन्छ त्यही भनेको मान्ने, त्यो पनि गुड हेबिट हो। अनि सुन्नुभएको छ आकृति र जानकी बेबी है, हजुरहरूले मोबाइल धेरै हेर्नुहुन्छ अरे के, त्यही भएर स्पेसली हजुरलाई अगाडि राखेर, साथीहरूको अगाडि राखेर हजुरलाई भनेको मैले। अनि मम्मीले भनेको मान्ने, अनि छिट्टै सुत्ने, त्यो धेरै बेरसम्म बस्ने होइन, मम्मीसँग झगडा गर्ने होइन। अनि त्यसपछि के गर्ने, मम्मीलाई हेल्प गर्ने। मम्मीलाई माया धेरै लाग्छ नि होइन, मम्मीलाई माया धेरै माया लाग्छ नि है, है। त्यही भएर मम्मीलाई हेल्प गर्नु पर्यो है, हुन्छ।
हस् म्याम।
रेडी। नमस्कार, म कृपा भट्टराई सेती ग्रुपबाट।
नमस्कार, म जानका मरासिनी सेती ग्रुपबाट।
नमस्कार, म आकृति विक सेती ग्रुपबाट।
नमस्कार, म दिपा गाहा सेती ग्रुपबाट। ल अहिले हामीले मोबाइल अवेरनेस एक्टिभिटिजको बारेमा हजुरहरूलाई डेमो गरेर देखायौँ। अनि यो भनेको एउटा हाम्रो अवेरनेसको बारेमा हो। अनि हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। धन्यवाद।
यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल, सबैले चाहिँ धेरै धेरै धन्यवाद। सबैले।